नमस्कार साथीहरू, आज म तपाईहरुलाई जस्तो फेसबुकमा कमेन्ट गर्दा वा कुनै पनि स्ट्याटस हाल्दा वा कम्प्युटरमा काम गर्दा नेपालीमा लेख्न मन लाग्दाखेरि तपाईले अझै पनि कुनै पनि कन्भर्टर को सहयोगले अथवा युनिकोडको सहयोगले नेपालीमा लेखिराख्नु भएको छ भने तपाईहरुलाई आज म सिधै रोमन इङ्ग्लिसमा लेखेको नेपालीलाई सिधै नेपाली भाषामा लेख्ने तरिका सिकाउन गइरहेको छु। र त्यसको लागि तपाईले सबभन्दा पहिले एड्रेस बारमा google.com टाइप गर्नुहोस्, त्यसपछि इन्टर दबाउनुहोस्। यो पेज google.com को पेज खुलिसकेपछि त्यहाँ तपाईले गुगल पेज मेरो खुल्दैछ। त्यो खुलिसकेपछि तपाईले इनपुट टुल्स अन विन्डोज भनेर टाइप गर्नुपर्नेछ। म यो पेज खोलिसकेपछि त्यो पनि तपाईँलाई देखाउँछु। जस्तो मेरो पेज खोलिसकेको, यहाँ तपाईँले इनपुट टुल्स अन विन्डोज भनेर टाइप गर्नुहोस्। यो टाइप गरेपछि तपाईँले नयाँ पेज खोल्नेछ। त्यसपछि जब त्यो पेजको सबभन्दा फर्स्ट अप्सनमा क्लिक गर्नुपर्नेछ। अनि म तपाईँलाई स्टेप बाई स्टेप देखाउनेछु। मेरो पेज खुलिरहेछ। यो खुलिसकेपछि यहाँ जस्तो खुलो, अब जस्तो यहाँ त्यसको फर्स्टकै जुन खुल्छ on Windows Google input tools भनेर जुन खुल्छ त्यसैमा तपाईँले क्लिक गर्नुहोस्। यसको म लिङ्क तपाईँहरूलाई उयो पनि गर्नेछु। यति गरेपछि यसको राइट साइडमा हेर्नु होला, यहाँ राइट साइडमा तपाईँको चुज your language भनेर आएका छन्। यहाँ धेरैवटा ल्याङ्ग्वेज छन्, यसमा नेपाली पनि छ। यहाँनिर यहाँ हेर्नुहोस्, यहाँनिर नेपाली ल्याङ्ग्वेज पनि छ। यहाँ अरू पनि धेरै ल्याङ्ग्वेजहरूको बिचमा हाम्रो नेपाली ल्याङ्ग्वेज पनि छ। यहाँनिर नेपाली ल्याङ्ग्वेजको यतापट्टि सानो एउटा बक्स छ, त्यो बक्समा क्लिक गर्नुहोस्। त्यो बक्सबाट क्लिक गरिसकेपछि तल सिधै तल आउनुहोस्, त्यहाँ छ। त्यसपछि त्यसको सिधै तल सबै भाषाहरू सकिसकेपछि I agree to the Google terms of service and privacy policy भनेर छ। यसको राइट लेफ्टमा पनि एउटा बक्स छ, त्यहाँ पनि क्लिक गर्नुहोस्। त्यस क्लिक गरिसकेपछि यसको सिधै मुनि, यसको ठिक मुनि डाउनलोड भनेर अप्सन छ। यो डाउनलोडमा यसको ठिक मुनि डाउनलोड भन्ने अप्सन छ, त्यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यो डाउनलोड हुन थाल्नेछ। यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। डाउनलोडमा क्लिक गरेपछि यसको यता लेफ्ट साइडमा यहाँनिर जस्तो मेरो डाउनलोड भइरहेछ। यो चाहिँ अब डाउनलोड हुने तरिकाहरू विभिन्न तपाईँले युज गरेको ब्राउजरमा भर पर्छ। मैले क्रोम युज गरिरहेको छु, त्यही अनुसारले लेफ्ट साइडको कर्नरमा डाउनलोड भइरहेछ। यो डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्नुहोस्। यो जस्तो डाउनलोड भइसक्यो, मैले अब यसलाई त्यहाँ क्लिक गरेपछि रन अर्को एउटा पपअप खुल्नेछ। यसले जस्तो यहाँ रन भनेर आयो, रनमा क्लिक गरेपछि do you want to run this file भनेर आइरहेछ। यसमा रनमा क्लिक गरेपछि यो तपाईँको कम्प्युटरमा इन्स्टल हुन थाल्छ। जस्तो तपाईँको कम्प्युटरमा यसलाई इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि जस्तो यहाँ सुरु भइसक्यो, यहाँ मेरो सुरु भइसक्यो। तर म यसलाई पुरै इन्स्टल गर्दिनँ किनकि मेरो कम्प्युटरमा अलरेडी छ, त्यही भएर यसलाई म इन्स्टल गर्दिनँ, यसलाई म क्यान्सल गर्नेछु। अब यसको लागि तपाईँले त्यसलाई युज गर्नलाई कसो गर्ने भन्दाखेरि जस्तो कुनै पनि जस्तो फेसबुक भयो, कुनै पनि प्रोग्राम भयो, जस्तो Microsoft Office, Word, Excel, PowerPoint हरेकमा युज प्रयोग गर्न सकिन्छ। यसको लागि म तपाईँलाई एउटा माइक्रोसफ्ट वर्डमा यो प्रयोग गरेर म तपाईँलाई देखाउन गइरहेको छु। यसको लागि वर्ड खोल्नुहोस्। वर्ड खोलिसकेपछि सिफ्ट प्लस अल्टर दबाउनुहोस्। सिफ्ट प्लस अल्टर दबाइसकेपछि यो कुनामा आउनेछ। यहाँ आइसकेको छ। यहाँ हेर्नुहोस्, जस्तो सिफ्ट प्लस अल्टर दबाइसकेपछि यहाँ आइसकेको छ। जस्तो म लेख्न खोजिरहेको छु, म नेपाली, यहाँ यसरी चाहिँ विभिन्न अप्सनको चाहिँ कुनमा के हो भनेर त्यहाँ अप्सन पनि जस्तो तपाईँले लेख्न खोजेको भाषाहरूको अप्सनहरू पनि दिन्छ। यहाँ यसरी लेख्न सक्नुहुन्छ, नेपालीमा लेख्न चाहन्छु। यसरी तपाईँले सिधै बिना कुनै युनिकोडको प्रयोग बिनै नेपालीमा लेख्न सक्नुहुन्छ। यसको लागि तपाईँले नबिर्सिनु होला, जस्तो सिफ्ट प्लस अल्टर दबाउनु। तपाईँको कम्प्युटरमा यो फाइल इन्स्टल भइसकेपछि सिफ्ट प्लस अल्टर दबाउनु पर्नेछ। यसको लागि जस्तै म यसो सिफ्ट प्लस अल्टर दबाइसकेपछि फेरि भाषा चेन्ज पनि हुन्छ, जस्तै यो अहिले नेपाली भयो, यसको लागि तपाईँले नबिर्सिनु होला, shift plus alt दबाउनु होला भाषा चेन्जको लागि। जस्तो यहाँ तल तपाईँलाई नेपाली भनेर पनि आउँछ, अनि सिफ्ट प्लस यहाँ हेर्नु होला यसरी यो अप्सन आइरहेछ। अब जस्तै यसलाई इङ्ग्लिसमा लेख्नु पर्यो भने फेरि सिफ्ट प्लस अल्ट दबाउनुहोस्।